विगतमा हामीबाट भए गरेका राम्रा र नराम्रा कामहरूको समीक्षा गरेर राम्रा कामहरूलाई स्थापित गर्ने, कमी कमजोरी सच्याउने प्रतिबद्धता गरेर हामी देशव्यापी अभियानमा पनि गयौँ। तपाईहरूले पनि महसुस गर्नुभयो होला, धनगढीबाट सुरु भएको हाम्रो एकता सन्देश सभा काठमाडौँसम्म सातै प्रदेश हुँदै काठमाडौँमा आइपुग्दा विशाल जनसभामा परिवर्तन भएको र त्यसमा जनताको भरोसा, उत्साह धेरै माथि उठेको महसुस हामी सबैले गरेकै छौँ। अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ। म कमरेड बद्री प्रसाद न्यौपाने लगायत आज एकतामा आउने चुरे भाबर पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले इतिहासको आवाजलाई, देशको आवश्यकतालाई र आन्दोलनको आवश्यकतालाई महसुस गरेर नै यो एकता र ध्रुवीकरणको प्रक्रियामा सामेल हुनुभएको छ। तपाईहरूको यो एकता प्रक्रियाले एउटा सन्देश फेरि देशभरि प्रवाहित भएको छ र बाँकी रहेका वामपन्थीहरू, देशभक्तहरू, कम्युनिस्टहरू पनि अझै फेरि यो ध्रुवीकरणको प्रक्रियामा सामेल हुनेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र यो मञ्चबाट फेरि एकचोटि सबैलाई राष्ट्रिय तागत निर्माण गर्नको निम्ति, राष्ट्रिय एकताको शक्ति निर्माण गर्नको निम्ति र वैदेशिक प्रतिक्रियावादीहरूका विभिन्न खाले चलखेलहरूलाई रोकेर यो देशलाई स्वाधीन, स्वतन्त्र र समृद्ध बनाउनको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। यो परिवर्तन जुन अहिले नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारू सबैले जे जति पहिचान र अधिकार प्राप्त गरेका छन् संविधान त र व्यवहारमा पनि, त्यो आन्दोलनका प्रमुख नेताहरू हामी यहाँ छौँ र त्यसको सुदृढीकरणको निम्ति, संविधानलाई अझ परिमार्जन गर्नको निम्ति पनि दोहोरो देशभक्त र वामपन्थीहरूको एकता आवश्यक छ। यही महसुस गरेर यो अभियान अगाडि बढाइएको छ। आज यो अभियानमा सामेल हुनुभएका तपाईँहरू सबैलाई बधाई भन्दै र आउने दिनमा अब हामी निर्वाचन प्रक्रियाको सङ्घारमै छौँ। निर्वाचन प्रक्रियामा यो पार्टीद्वारा अघि सारिएका उम्मेद्वारहरू या तारा चुनाव चिन्ह हामीले सबै वामपन्थी कम्युनिस्टहरूलाई अट्ने गरी पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी बनाइएको हो। हामीले पुच्छरहरू हटाएर र परम्परागत नामभन्दा अलिकति नयाँ ढङ्गले नेपाली कम्युनिस्ट सबै अट्न सक्छ। नेपाली कम्युनिस्ट जति, वामपन्थी जति, देशभक्त र क्रान्तिकारी सबै अट्न मिल्छ। नेपाली कम्युनिस्ट एउटा कुनै समूह विशेष, एउटा कुनै पक्ष विशेषको मात्रै नाम होइन, नेपाली कम्युनिस्ट सबै। र चुनाव चिन्ह पनि सजिलो तारा भनेर बनाइएको छ। त्यो तारा चुनाव चिन्ह हेरेर त्यसलाई विजयी गराउनको निम्ति पनि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड। चम्किलो तारा जुटौँ अब सारा यो कार्यक्रम।